उत्पादनमूलक उद्योगलाई दीर्घकालीन प्रोत्साहन, निर्यात अभिवृद्धि, स्टार्टअप र सूचना प्रविधिमा कर छुट तथा पूर्वाधार सहयोग, कृषि, पर्यटन, ऊर्जा र पूर्वाधार क्षेत्रमा निजी क्षेत्रको सक्रिय सहभागिता सुनिश्चित गर्न आवश्यक छ भनेर हामीले यो पनि राखेको चाहिँ छौँ। त्यसै गरेर स्टार्टअप तथा सूचना प्रविधि तर्फ राष्ट्रिय स्टार्टअप उद्यम नीति 2081 कार्यान्वयनका लागि सम्बन्धित कानुनहरूमा परिमार्जन एवं संशोधन आवश्यक चाहिँ छ। साथै निजी क्षेत्रसँगको सहकार्यमा सबै प्रदेशमा स्टार्टअप ग्रोथ सेन्टर स्थापना, स्टार्टअप उद्यमको प्रवर्धनको लागि हाल दिइरहेको कर छुट सुविधालाई 10 वर्षसम्म उपलब्ध गराउने र थप अर्को 5 वर्षसम्म 50% कर छुट दिने व्यवस्था गर्नुपर्ने महासङ्घको सुझाव। वास्तवमा यो स्टार्टअपको चाहिँ इनिसिएसन चाहिँ उद्योग वाणिज्य महासङ्घले नै गरेको हो। स्टार्टअप पोलिसी पनि वास्तवमा हामीहरूले यिनको चाहिँ इनिसिएसनमा चाहिँ आएको र यो काम पनि सुरु भएको चाहिँ छ। यो भर्खर सुरु भएको छ, यसलाई चाहिँ अझ व्यवस्थित गर्नलाई सर्टेन टाइमसम्म चाहिँ अझै सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा रहेको छ। निजी क्षेत्रको सहकार्यमा हरेक वर्ष कम्तीमा 100 स्टार्टअपसम्म निजी क्षेत्रको लगानी आकर्षित गर्ने, 100 स्टार्टअप तथा 100 लगानीकर्ता कार्यक्रम तथा सार्वजनिक तथा निजी संस्थामा नेपालमा उत्पादित सफ्टवेयरहरूको अनिवार्य रूपमा चाहिँ प्रयोग गर्ने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने अर्को चाहिँ रहेको चाहिँ छ। पहाडी क्षेत्रमा स्थापना हुने सूचना प्रविधि सम्बद्ध उद्योगलाई जग्गा, बिजुली तथा बाटोको सुविधा उपलब्ध गराइदिनुपर्ने र सहरी क्षेत्रमा युवाहरूलाई सूचना प्रविधि र उद्यम सुरुवात एवं सञ्चालन गर्न कार्यकाल लगायतका पूर्वाधारजन्य सुविधाहरू उपलब्ध गराउने गरी सूचना प्रविधि मल स्थापना गर्न निजी क्षेत्रलाई सङ्घीय, प्रदेश एवं स्थानीय तहबाट सहुलियत प्रदान गर्नुपर्ने महासङ्घको चाहिँ सुझाव रहेको छ। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको लगानी र निजी क्षेत्रलाई भएको योगदानलाई सम्मानजनक रूपमा लिई सामूहिक उपलब्धिको रूपमा लिने वातावरण सिर्जना गर्नुपर्नेछ। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको लगानी र निजी क्षेत्रलाई बाट भएको योगदानलाई सम्मानजनक रूपमा लिई सामूहिक उपलब्धिको रूपमा लिने वातावरण सिर्जना गरिनुपर्छ। यो मैले यहाँ किन भनेको भने जस्तो यहाँले हेर्नुभयो भने शिक्षा क्षेत्रमा चाहिँ लगानी गरेको चाहिँ यो फाइदामूलक होइन, फाइदामूलक हुनु हुँदैन भनेर चाहिँ वास्तवमा हाम्रा चाहिँ कतिपय चाहिँ हामी योभन्दा पहिला चाहिँ आयो। जब चाहिँ फाइदामूलकै हुँदैन भने निजी क्षेत्रले कि कसरी लगानी गर्छ, कि चाहिँ राज्यले नै चाहिँ भन्नाले चाहिँ लगानी गर्नु पर्यो। त्यो हिसाबमा पनि वास्तवमा चाहिँ एउटा चाहिँ लेभलको राज्यको चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्न राज्य तयार नहुने बेलासम्म राज्यले चाहिँ क्वालिटी एजुकेसन चाहिँ सरकारको चाहिँ तर्फबाट दिन नसक्ने अवस्थासम्म चाहिँ जुन निजी क्षेत्रले जुन एउटा चाहिँ इन्भेस्टमेन्ट गरेर यो भनौँ न जुन यो शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ लगानी गर्छ त्यसलाई चाहिँ एकदम प्राथमिकता साथ चाहिँ वास्तवमा चाहिँ यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा रहेको चाहिँ छ। यो हामी निजी क्षेत्रको चाहिँ जुन लगानीलाई शिक्षामा चाहिँ लगानीलाई चाहिँ एनजिओमा लाने, फाइदा हुन दिन नपाउने भन्ने जुन एउटा पहिलाको जुन ऊ चाहिँ थियो त्यो भने निजी क्षेत्रले कसरी लगानी गर्छ, यो चाहिँ त भन्नाले यो इन्भेस्टमेन्टलाई डिस्करेज हुने हो। त्यो हिसाबले पनि वास्तवमा चाहिँ हामीले राज्य तयार नहुने बेलासम्म चाहिँ निजी क्षेत्रको चाहिँ यो शिक्षा स्वास्थ्य सम्बन्धी चाहिँ भन्नाले चाहिँ एरियामा चाहिँ लगानीलाई निजी क्षेत्रलाई इन्करेज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा चाहिँ रहेको चाहिँ छ। निजी तहका निकाय तथा मन्त्रालय विभाग लगायतका निकायहरू बिचमा हुने समन्वयको अभाव कम गर्दै सहजता कायम गर्न अन्तर्निकाय समन्वयलाई प्रभावित गर्नुपर्छ। अब अहिले चाहिँ कस्तो छ भने जस्तो यहाँले हेर्नुभयो भने मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच, मन्त्रालय चाहिँ इन्टर मन्त्रालय बिच वास्तवमा चाहिँ हरेक काम चाहिँ आफ्नो मन्त्रालय र अझ भन्ने हो भने व्यक्तिगत चाहिँ इस्युको कारणबाट आफ्नो आफ्नो इम्पोर्टेन्स वास्तवमा चाहिँ देखाइएको चाहिँ अवस्था छ र त्यसले अल्टिमेटली चाहिँ त्यसको भन्नाले चाहिँ रिजल्ट चाहिँ के भएको छ भने हामी चाहिँ सफर भइरहेछौँ। त्यसले गर्दाखेरि यो मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच, विभिन्न मन्त्रालय बिच एउटा कलेक्टिभ हिसाबको जब एउटा चाहिँ एप्रोच चाहिँ हुन सक्दैन त्यति बेलासम्म चाहिँ हामी ओभरअलमै हामी चाहिँ सफर चाहिँ हुने हुनाले यो चिजलाई चाहिँ एकदम प्राथमिकता साथ चाहिँ राखेर वास्तवमा चाहिँ यसलाई चाहिँ कलेक्टिभ हिसाबको चाहिँ एप्रोच चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा रहेको चाहिँ। भोलि सरकार गठन हुँदा सोही अनुरूप कार्यान्वयनमा लैजानुपर्छ। यो घोषणापत्र मात्र चाहिँ होइन। जस्तो यहाँले हेर्नुभयो भने पत्रकार साथीहरूलाई धेरै चिजहरू छ, चुनावको बेलामा चाहिँ धेरै मिठा मिठा भन्नाले चाहिँ सुझावहरू घोषणापत्रमा राखेको चाहिँ छ, तर चुनाव जितिसकेर चाहिँ पछि चाहिँ भएपछि त्यो चिजहरू वास्तवमा चाहिँ मलाई लाग्छ अर्को घोषणापत्र चाहिँ तयार गर्न आउँदाखेरि अनि त्यो पहिलाको घोषणापत्र के थियो भनेर हेर्ने चाहिँ वास्तवमा चाहिँ भन्नाले प्र्याक्टिस पनि भएको छ। त्यसले गर्दाखेरि घोषणापत्र चाहिँ बनाउने र घोषणापत्र अनुसारको चाहिँ सरकारमा गइसकेपछि कार्यान्वयन पनि चाहिँ हुनुपर्छ भन्ने हाम्रो स्ट्रङ चाहिँ सुझाव रहेको चाहिँ छ। र त्यो हिसाबमा पनि वास्तवमा भन्नाले हाम्रो चाहिँ जुन अहिले वास्तवमा चाहिँ यो चिजहरूलाई जुन पार्टीले भन्नाले आफ्ना घोषणापत्रहरूलाई भन्नाले जुन एउटा निजी क्षेत्रले जुन ओभरअल इकोनोमिक एक्टिभिटी, रोजगारी सृजना गर्ने, रेभेन्यू बढाउने हरेक हिसाबको जुन निजी क्षेत्रकोले दिएको सुझावहरू चाहिँ राख्यो भने वास्तवमा त्यसले चाहिँ अनुसारको चाहिँ यदि चाहिँ गर्यो भने अर्को चुनावमा वास्तवमा यो चुनावपछि अर्को चुनावमा चाहिँ वास्तवमा चाहिँ अटोमेटिक रूपमा त्यही पार्टी, त्यही दल, त्यही दलका चाहिँ नेताहरू चाहिँ अगाडि आउने कुरा पनि हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहेँ।